राजापुर नगरपालिका 10 को चन्द्रदाे प्राथमिक बिद्यालयका विद्यार्थीहरूलाई न्यानो पोसाक वितरण गरिएको छ। जाडोमा धेरै विद्यार्थीहरू विद्यालय नआउने भएकाले नेपाली काङ्ग्रेसका युवा नेता जन्मजय तिमिल्सिनाको पहलमा पोसाक वितरण गरिएको हो। चाइना फाउन्डेसनको सहयोगमा विद्यालयमा भएका बाल विकासदेखि कक्षा 5 सम्मका 170 जना विद्यार्थीलाई न्यानो पोसाक वितरण गरिएको छ। राजापुर क्षेत्रमा 100% बालबालिकालाई विद्यालयमा पुर्याउने लक्ष्य रहेको नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा कार्यक्रमका विशिष्ट अतिथि किशोर सिंह राठौरले बताए। सबैभन्दा ठूलो शिक्षा भएको उनले सुनाए। 2046 सालको आन्दोलनपछि काङ्ग्रेसले ल्याएको शिक्षा नीतिले अहिले गाउँ गाउँमा विद्यालय बनेको उनले जिकिर गरे।
100% चाहिँ बालबालिका चाहिँ स्कुलको पहुँचमा, स्कुलमा चाहिँ पुगुन् भन्ने चाहिँ हाम्रो सोच हो। र सबभन्दा ठुलो कुरा शिक्षा हो। शिक्षाले सबै कुरा गर्ने हो, शिक्षा नभएर केही हुँदैन। सबभन्दा ठुलो कुरा शिक्षा हो। त्यही भएर कङ्ग्रेसले हिजो 2046 सालको आन्दोलनपछि कङ्ग्रेसको सरकार बनेपछि कङ्ग्रेसले ल्याएको शिक्षा नीतिका कारण आज गाउँ गाउँमा स्कुलहरू खुलेका छन्। त्यो नेपाली कङ्ग्रेसको then हो। र हामीले यो चाहिँ राजापुरमा कलेज नेपाली कङ्ग्रेसले स्थापना गर्यो र यहाँ सेन्टर थिएन, त्यो सेन्टर पनि मैले आफ्नो पहलले चाहिँ त्यो सेन्टर कायम गरेको छु। आज मलाई त्यो कलेजमा जाँदाखेरि 80% भन्दा बढी चाहिँ छात्राहरू चाहिँ त्यहाँ पढिरहेको अवस्था छ।
फिस बुझाउन नसकेर, कापी कलम किन्न नसकेर कुनै पनि बालबच्चाहरू पढाइबाट वञ्चित हुनु हुँदैन भन्ने नेपाली काङ्ग्रेसका युवा नेता जन्मजय तिमिल्सिनाले बताएका छन्। कसैको पनि बालबच्चाहरू शिक्षा र स्वास्थ्यबाट वञ्चित भए शिक्षकको सहायताले आफूलाई भन्न उनले अभिभावकहरूलाई आग्रह गरेका छन्।
म अभिभावक ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई बच्चा फिस बुझाउन नसकेर, कापी कलम किन्न नसकेर तपाईँहरूको बच्चा पढाइबाट वञ्चित हुनुहुन्न। हामी छौँ, नेपाली काङ्ग्रेसको नेतृत्वले त्यसको व्यवस्थापन गर्छ भन्ने म तपाईँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। तपाईँहरूले यदि हामीले त्यो गर्न सकेनौँ भने तपाईँ दयाशङ्करजी यहाँ हुनुहुन्छ, यहाँको नेतृत्व गर्ने, उहाँहरू मार्फत हामी कहाँ तपाईँहरू आउनुहोला, त्यसको व्यवस्थापन गर्ने काम। हामी कसैको बच्चा स्वास्थ्य उपचार गर्न नपाएर चाहिँ त्यसको मरण हुने छैन र शिक्षा हासिल गर्न नपाएर त्यो शिक्षाबाट वञ्चित हुने छैन भन्ने प्रतिबद्धताका साथ।
जाडो धेरै बढेकाले बालबालिकाहरू विद्यालय नआउने हुनाले न्यानो कपडा वितरणले अब विद्यार्थीहरूलाई राहत मिलेको चन्द्रदाे प्राथमिक बिद्यालयका प्रधानाध्यापक राम भरोसा थारूले बताए। गरिब परिवारका बालबालिका पनि जाडोको समयमा न्यानो कपडा लगाएर आउन सकोस् भन्ने उद्देश्यले चाइना फाउन्डेसनले नेपाली काङ्ग्रेसका नेता जन्मजय तिमिल्सिनाको पहलमा विद्यालयमा न्यानो पोसाक वितरण भएको उनले सुनाए।
गरिब परिवारले पनि विद्यालयमा चाहिँ जाडोको समयमा न्यानो कपडा लगाएर चाहिँ विद्यालयमा आउन सजिलैसँग चाहिँ त्यो आउन सकोस् भन्ने उद्देश्यले यो चाइना फाउन्डेसन फर के भन्छ पोभर्टी एलिमिनेसनले नेपाली काङ्ग्रेसको जन्मजय दाई तिमिल्सिनाजीले उहाँहरूको सहयोगमा र हाम्रो के भन्छ कानुनी सल्लाहकार देवीराम उपाध्यायको सहयोगमा यस विद्यालयलाई चाहिँ न्यानो कपडा चाहिँ उपलब्ध गराउने व्यवस्था गरेको छ। र
कतिजनालाई?
सबै गरेर बाल विकासदेखि लिएर कक्षा 5 सम्मका 170 जनालाई।